मर्निङ। यो चाहिँ देउरालीको मर्निङको दृश्य। हामी चाहिँ अब यहाँबाट चाहिँ मास्तिर लाग्नको लागि तर्खर गर्दैछौँ।
अब हामी चाहिँ हिँड्दैछौँ यहाँबाट चन्दनबारी।
देउरालीबाट अब उकालो लाग्ने क्रममा।
देउरालीबाट।
उकालो लाग्दैछौँ।
भिडियो हेर्दै गर्नुहोला।
ओके।
अझ नयाँ नयाँ देखिँदै जान्छ अरे कि।
यो त पुरै ट्रेलर मात्रै हो, फिल्म रिलिज हुन बाँकी नै छ गाइज।
यो
आज लौरी बिना बस्नु त होला नि।
देउराली समुद्र सतहदेखि 2625 मिटरको उचाइमा छ। उकालो त ठाडो छ, तर बिहान साथीहरूसँग हिँड्नुको मजा नै छुट्टै।
देउरालीबाट लगभग आधा घन्टा हिँडेपछि एउटा सानो यो सप आउँछ। यहाँ चाहिँ सुत्ने ओर्ने व्यवस्था पनि रहेछ। यहाँ रेस्ट गर्ने व्यवस्था छ। रेस्ट पारीको भ्यू चाहिँ यस्तो देखिन्छ। यो चाहिँ दुईवटा अचम्मका रुखहरू देखियो। यहाँ तलको रुख पनि एउटा अचम्मको, त्यो चाहिँ काटिसकेको रहेछ। रुखमा हेर्न भुवाङ कस्तो, त्यहाँ केही अड्केर बस्ने जस्तो होइन।
ध्यान गरेर बस्ने होला क्या ऋषि मुनिहरू।
यो रुख पनि कति अग्लो हो बाबा। ल,
अलिक ओर्लिँदा त अलिक सजिलो गरी ओर्लिनु।
यो चाहिँ दिम्साको चाहिँ सप हो। यहाँ दाइ हुनुहुन्छ। यहाँ चाहिँ दुलो। यो के हो दाइ? पुरी। पुरी छ, चना छ, आलु, अन्डा, यहाँ चिसोहरू पनि राख्नु भएको रहेछ। धन्न यहाँसम्म ल्याउनु भएको छ है एकदम। अनि यसलाई
पुरी छ, सेलरोटी छ र।
चाहिँ दिम्सा।
हिंसा पुगेको छैन।
ए उतै होइन माथिल्लो। ल ठ्याक्क त्यो देखेको चाहिँ दिम्सा रहेछ। हामी चाहिँ यहाँ घोडामा चाहिँ उ गर्ने हुँदैछ। रमाइलो भएको छ नि होइन?
एकदम रमाइलो भइरहेछ होइन। हामी चाहिँ रमाउँदै रमाउँदै हिँडिरहेका छौँ। तपाईँहरू पनि आउनुहोस्, रमाइलो छ।
है त आनन्द आइरहेछ, तर हिँड्न चाहिँ आँट चाहिँ चाहिँदो रहेछ। दिम्सा आइपुग्यो, अझ चन्दनी बारी कतिखेर पुग्ने?
दिम्सा यो थकान स्टेसन समुद्र सतहदेखि 3007 मिटरको उचाइमा छ। देउरालीदेखि ठाडो उकालो चढ्दै चढ्दै आएकोले हामी एकैछिन फेरि पनि विश्रामका लागि अडिँदैछौँ।
अनि त्यसपछि अब आनन्दले सुत्छु भन्ठान्यो, एकछिनपछि चारजना आउँछन्, त्यसलाई पनि त्यहीँ हालिदिन्छ। अर्को अर्को पनि चारजना हालिदिन्छ। ल मान्छे माथि मान्छे।
कति तिर्नु पर्थ्यो त्यसको?
त्यति बेला 100 रुपियाँ 50 रुपियाँ। अनि मान्छे माथि मान्छे है, जात्रा झगडा गरेर सुख छैन, जाउँ कहीँ चाहिँ नभए नबास भनिदिन्छु।
छैन, सेउलाको छाप्रो बनाएर।
हत्तेरी कस्तो बेला म त एकचोटि हलेसी जाँदाखेरि नि बाख्रा खोला सुताइदिएँ, ठाउँ पुगेन, तल छ हजुर भन्दै थियो, गएर सुत्यो। एकछिनपछि थाहा भयो बड्काउला खाएर आउनु थालेपछि बाख्रा बाहिर सारेर त्यहाँ पानी अलिअलि हाल्दै तर ल ल सुत।
अब कहिले काहीँ एडजस्ट गर्नु परिहाल्यो।
अब अहिले त तातो पानी चिसो पानी एटै त ओहो हो, अहिले त हलेसीमा।
Bye bye.
हल्का हल्का गाह्रै हुँदो रहेछ। हामी दिम्साबाट माथि लाग्यौँ। अब लगभग 1 घन्टामा चन्दनी बारी पुगिन्छ अरे। हेलो, गाह्रो त भएको छैन नि? यो दिम्साबाट चाहिँ अलिकति तेर्सो तेर्सो टाइपको बाटोहरू हामीले भेट्यौँ, अलिक सजिलो। कस्तो रमाइलो देखिएको के है।
रमाइलो छ, रमाइलो। आउनु त कोही आउनु भएन। सृजना, कस्तो फिल भइरहेछ? रमाइलो है? यस्तो रमाइलो त कहिले भएको थियो होला र। ल है गाइज, रमाइलो छ। हाम्रा साथीहरू चाहिँ आएनन् र पो त, त्यही भएर चाहिँ टेन्सन छ, अरू त ठिक।
कति छिटो हिँडे।
ठिकै छ यतिको बाटो।
अहिले हामी चन्दनेबारीमा आइपुग्यौँ ठ्याक्कै।
के हो बुवा यो?
के भयो के बुवा?
के हो यो?
दुध हो।
दुध? के को दुध यो?
चौरीको।
ए
ए चौरीको छुर्पी पाउँछ होइन बुवा?
5:30 बजे हामी देउरालीबाट हिँडेको थियौँ। अहिले ठ्याक्क 8:30 बजे चाहिँ चन्दनेबारी भन्ने ठाउँमा चाहिँ आइपुग्यो।
त्यही त एकै ठाउँ बन्द पर्ने छ, के थाहा?
हामीले त मारी गाईको घिउ लायो, आनन्द भयो।
खोजेको मान्छे अब कहाँ
अब भरे भेट होला नि त।
मागेर है।
के नानी हो? हाम्रो बहिनीहरू त अझै आएन नि, कहाँ छन्?
त कति आइपुग्नु भयो? 1 घन्टा भइसक्यो। दिदीलाई भन्नु त, यो चन्दनीबारीसम्म आइपुग्दा कस्तो लाग्यो?
एकदम गाह्रो भएर बल्ल बल्ल आइपुग्यो।
गाह्रै भयो। चन्दनीबारीसम्म आइपुग्दाखेरिको
ठिकै सजिलै छ।
यो चन्दनीबारीसम्मको यात्रा चाहिँ कस्तो रह्यो?
रमाइलो छ।
तपाईँ धेरै गाह्रो नि भएको छैन?
गाह्रो भयो तर आइपुग्यो यहाँसम्म। अब माथिसम्म बिस्तारै पुगिन्छ होला आशा राखौँ।
त्यो मकै खाने हो।
यो देउरालीबाट चन्दनीबारीसम्म त अलिकति तेर्सो तेर्सो टाइपको बाटो हो नि है, धेरै उकालो होइन नि त, त्यही भएर त्यस्तो धेरै गाह्रो भएन। अहिलेसम्म त फुर्तिलै छौँ।
अब माथिसम्म कतिको आँटले भयो हिँड्न सकिन्छ।
यहाँ त होइन, तलको मान्छेहरूले के भन्यो भन्नु, यहाँ त के भएको छ र माथि थाहा हुन्छ, माथि थाहा हुन्छ भनेको छ। अब थाहा हुने ठाउँमा चाहिँ कस्तो हुने हो अब हेरौँ।
हामी चाहिँ हाम्रो ग्रुप नजोडेकै थियो।
अगाडि छ धेरै मारेर मात्रै हिँड्नु है यहाँबाट।
कस्तो मजाको फुल है, कस्तो राम्रो फुलेको।
हजुर,
यो चाहिँ चन्दनेबारीबाट देखिएको दृश्य।
अब भ्याउँदैन, अब के हाने नि, अब सक्दैन।
एकदमै गाह्रो भएको समयमा यो लिटिल बुद्ध गेस्ट हाउसमा चाहिँ हामीले बस्ने मेच पाएनौँ। अब माथितिर लाग्दैछौँ। अब हेरौँ माथि पाइन्छ कि। यहाँ चाहिँ बस्ने मेच एकदम व्यवस्थित पाराले राखिएको रहेछ। हुन त तल पनि थियो, तर धेरै मान्छे भएर मिलाएको थिएन। यहाँ चाहिँ बस्नलाई आनन्द छ।
होइन, एकछिन चाहिँ
यसको नाम चाहिँ के रहेछ? Shri sister hotel and lodge, Gosaikunda, Gapa 5, Singh Bazar, Chandanbari, Rasuwa. अब हामी यहाँ शीतलमा बस्न गइरहेका छौँ।
हेलो हेलो, गाह्रो भयो भाइ।
कहाँनिर चाहिँ गाह्रो भयो त?
गाह्रो नभए घर हुँदैन, त्यता भयो गाह्रो एकछिनलाई।
त्यो लट्ठी त कस्तो बानी नभएको कस्तो गाह्रो हुँदो रहेछ भाइ। हामीलाई यो बानी जे पऱ्यो त्यही बानी लाग्यो है।
यो तपाईँहरूको लट्ठी धेरै सजिलो नि,
ओइ ओइ
दिदी के भन्नुभयो तपाईँले?
साटेर बोकाउनु पऱ्यो, छिटो हिँड्ने मान्छेलाई पनि सजिलो चाहियो।
अर्डर के दिनुभयो?
चना र रोटी, 100 100को चना 100को रोटी रे।
ए झोला त्यहाँ राख्दाखेरि त भाइ जिउ है हलुका भयो भाइ।
अनि सुन्नु न, चिया चाहिँ नभने हो?
अनि 6वटा भने चिया भनिन, चिया मैले पनि भन्न तातो पानी उमाल्ने
अँ
के लेमन पानी हो?
भएर।
अँ
अनि अब जति बाटो हिँड्यौँ यहाँ के अरे यो चन्दनबारी
चिया होइन, तातो पानी ल्यायो
अँ
तातो पानी भने, अनि त्यसपछिबाट जति यहाँसम्म आइपुग्यौँ, अब यति बाटो बाँकी छ अरे, आधी बाटो आयो अरे हामीलाई।
आधी बाटो आयो नि त।
ए अब पुग्ने यति बाँकी, उहाँ तलबाट कि यहाँ देउरालीबाट?
चन्दनबारी जे सब आधी बाटो सकियो अरे क्या हाम्रो।
ओ यहाँ मोही पाउँछ अरे, यहाँबाट मोही लिएर जानुपर्छ अब।
तलैबाट नि।
भइरहेछ।
आधी लिने आधी
अहिलेसम्म त ठिकै छ, आधी बाटोसम्म आइपुग्दासम्म। अब हेरौँ।
यो ब्याग त अन्त राखौँ।
लगाइरहेको छ।
म चक्लेटवाली, मकैवाली, म चक्लेटवाली, मकैवाली को हो?
अनि मकै फाली तातो पानीवाली यता भनेर के हो त?
तिमी नै हो
यो अहिले पछि खाने है, अहिले राख।
मलाई पनि दिनु त, धन्यवाद।
साथी अनि इनर्जी बढ्छ भनेर पठाइदिएका बुढाले चक्लेट।
कति माया गर्ने।
जानी।
आज दिउँला नि अब।
जानी।
धेरै धेरै दुख्यो टाउको।
टाउको त यहाँ बाँधे आयो, कस्तो चिसो लाएर।
कति धेरै बोक्दो रहेछ है र अन्त फेरि। तपाईँहरूले निकै बेर रेस्ट गर्नुभयो है? खाना खाएर हिँड्नुभयो कि खाजा खाएर कि? ए।
खाजा के खानु, चिया खायो त्यहाँको आफ्नै झोला सामान। ए निदाउनु होला नि। ए दालमोट बिस्कुटहरू।
हाम्रो चाहिँ चन्दने बारीमा चाहिँ यहाँ रेस्ट यसरी गरिँदैछ। यहाँ देख्दै हुनुहुन्छ नि तपाईँहरूले।
खाना खानु के खाना खाँदै?
यतापट्टि
सबैजनाले।
त्यो यो रोटी देखिरहनु भएको छ नि, यो रोटीको 100 भयो अनि यो चनाको 100। अब यहाँसम्म यो पाउनु भने पनि ठुलो कुरो हो।
खाने मान्छे आउनु भने ठुलो कुरा।
खाने मान्छे आइपुग्नु पनि ठुलो कुरो हो क्या।
के अरे किनिदिने मान्छे।
खाना खाएको चाहिँ कसरी छ?
खानाको 350।
350। अनि सुतेको?
सुतेको खाना खाएर सुतेको 1000 रुपियाँ।
खाना 1000?
हजुर।
यो सधैँ यस्तै हुन्छ कि मेलामा मात्रै?
अब मेलामा।
अनि अरू बेला ट्रेकिङ आइन्छ नि त्यो समयमा चाहिँ?
हुन्छ, त्यतिखेर नि हुन्छ।
त्यतिखेर चाहिँ यही हो कि रेट फरक हुन्छ भन्नु खोजेको?
ए हो, रेट उस्तै हो।
एउटै हो। ए सधैँ यही हो तपाईँहरू बस्ने?
हजुर।
जहिले नि है?
हजुर।
ओके गाइस, ए दुईजना त अगाडि लगाइसकेको छन्, म त उता हेरेर दिदी मात्रै हो पछाडि।
साधन दिदी मात्र पछाडि।
त्यही त, म त यो दुईजना पछाडि नै होला भनेर।
यहाँ चाहिँ व्यवस्थित पो रहेछ है, कति धेरैवटा घर, पसलहरू पनि रहेछ है। घोडा यसरी राखेको रहेछ। कस्तो राम्रो फुलहरू गरेर।
समुद्र सतहदेखि 3300 मिटरको उचाइमा रहेको चन्दनबारीबाट हामी केही समयको विश्रामपछि अब आफ्नो बाटो तताउँदैछौँ।
मुसुक हाँसिदिनु एकचोटि। यस्तो फुलहरू चाहिँ यहाँ फुलेर आउँदो रहेछ यो सिजनमा आउँदा, यो दसहराको सिजनमा आउँदाखेरि चाहिँ यस्तो फुलहरू चाहिँ यहाँ फुलिरहेको हुँदो रहेछ। तर यो फुल चाहिँ टिप्न छुनुहुन्न अरे, यसले चाहिँ हामीलाई लेक लगाउने सम्भावना बढी हुँदो रहेछ। यो चन्दनी बारीबाट उकालो लाग्दैछौँ हामी।
एकछिन बस्नु।
एकछिन बसौँ न।
सकिँदैन के गर्नु त।
दिदी तपाईँको टाउको
कस्तो भइरहेछ?
एकदमै। आकाशमा आयो हेर्न ल, डाँडा काँडा देखिँदैन, आकाशमा त देखिन्छ। अनि
मलाई त हिँड्दा त धेरै आनन्द भयो अहिले त।
थाहा पाइसक्यो यहाँ देखेर।
तपाईँलाई गाह्रो भइरहेछ?
तेर्सो तेर्सो
बाटो साह्रै आनन्द आइरहेछ। एसी चलाए जस्तो चाहिँ तलबाट बादलहरू माथि आइरहेछ। एकदम आनन्दको फिल गर्दैछौँ अहिले चाहिँ हामी।
यदि तपाईँहरू पनि यस्तै आनन्दको फिल गर्न चाहनुहुन्छ भने गोसाईकुण्ड चाहिँ आउनु नबिर्सनु होला है।
सिस्टरहुडसँग बस्छु।
पुगेर आइपुग्नु भयो।
बरु तपाईँले लहर्दै लहर्दै घोडालाई लहर्दै लहर्दै भयो। मजा आएछ दिदी।
डर लागेको छैन?
तिनवटा घोडा भयो यो शुद्ध।
सके नि तान्नु बल जखती गरेर 50 चोटि त्यो फालेर तानेर नगर्नु क्या, त्यो एक त्यो फालेर तानेलाई नै एक गनेर गर्नु।
हामी चाहिँ आराम गर्दैछौँ यहाँ। ऊ त्यो माथिको त्यो टावरहरू भएको हो लौरीबिना भने अनुमान 5 घन्टा लाग्छ अब लौरीबिना पुग्ने।
घोडामा सजिलो हुन्छ होला के होला? मलाई त एकदम गाह्रो हुन्छ।
अहिले हामी चोलाङपाटी समुद्र सतहदेखि 3584 मिटरको उचाइमा आइसकेका छौँ। अब एकैछिन रेस्ट, त्यसपछि खाना खान्छौँ, त्यसपछि पैदल यात्रा जारी।
हाम्रो उहाँ त्यस्तो छ हालत। तर भमिट भयो भने चाहिँ धेरै केयरफुल हुनुहोस् है। भमिट भयो भने चाहिँ जसरी भए पनि माथि उक्लिने कुरो नगर्नु।
भमिट भने चाहिँ त्यस्तो गाह्रो हो।
भमिट भयो भने अब तपाईँलाई सुरु भयो खतरा घन्टी बज्यो। भमिट भयो भने त्यहीँ बस्ने 1-2 घन्टा 2-3 घन्टा बस्ने। यदि हुँदै भएन फेरि भमिट होला जस्तो भयो भने तल ओर्लिने।
पानी दिनु न।
भमिट भयो भने पुरै रेस्ट। अनि
औषध खाने निस्किहाल्छु कि म, पैसा दिनु पऱ्यो, पैसा निकाल्नु पऱ्यो।
आँखामा कलरहरू परिवर्तन हुन थाल्यो, ओह्रालिहाल्नु।
ए माथि जाने हुँदैन?
कलर आँखामा कलरहरू चेन्ज हुन थाल्यो, भमिट हुन थाल्यो भने
गाह्रो। यो दर्शन गर्नु त्यति सजिलो रहन्छ र पो। जे होस् गाह्रो हुनु र लेक लाग्नु भने चाहिँ फरक कुरा रहेछ।
एकदम फरक नि, लेक लाग्यो भने त
गाह्रो त भइहाल्छ होइन।
गाह्रो नभयो भने त ढुङ्गाको जिउ हो र गएर भइहाल्छ। 200 भन्दा ट्याक्कै 30 नै भेट्नु।
मेला बाहेक मान्छे आउँछन् भन्नुभयो।
ल है, फेरि पनि म सँगै जाने हो।
हामी उता सोह्र श्राद्ध गर्न थाल्छौँ, टुरिस्टहरू चाहिँ यहाँ गोसाईकुण्डमा सोह्र श्राद्ध गर्न आउँछन् भने नि त।
जनैपुरा त नेपाली नै आउने,
नेपाली नै आउने।
एकदम भिड हुन्छ अरे।
खैरेहरू चाहिँ
योभन्दा धेरै भिड हुन्छ नि, एक दिन मात्रको मेला हो।
एकादशी त्यही नै आउँछन् क्या जनैपूर्णिमा।
पहिला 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 के भन्थे भने
मेला भर्न नै आउँछन्।
हिँड्न सकेन भने चाहिँ एकदम धेरै घोडाहरूको पनि व्यवस्था रहेछ।
अब चोलाङपाटीबाट लौरीबिनासम्म कसिएर लम्कँदै।
कस्तो छ त अनुभव?
ठिकै छ।
यहाँ चाहिँ विश्राम गर्ने ठाउँ रहेछ।
बस्नु चाहिँ
यो पोल चाहिँ कतिवटा छ र यहाँ टोटल? अब कतिवटा बाँकी? 32वटा बाँकी। 32 आइसक्यो है अब 32। अब 32 चोटि बस्दा चाहिँ पुगिन्छ जस्तो छ। ए होइन त?
पोलै पछि एकचोटि छुचुक्क बस्ने अनि उठेर हिँड्ने।
यो लगभग लौरी विनायक आइपुग्दाको एक्सपिरियन्स कस्तो छ त तपाईँहरूको भन्न त?
एकदमै कठिन कठिन भइरहेछ अहिले चाहिँ।
कठिन ल न
ठिक ठिकै छ है, रमाइलो भइरहेछ। अलिक घाम लाग्यो भनेदेखि चाहिँ हिँड्न गाह्रो पर्यो।
मौसम पनि परिवर्तन भइरहँदो रहेछ यहाँको।
शीतल भयो भने चाहिँ पावर आउँदो रहेछ।
दिदी
ठिकै छ, ठिक छ, गाह्रै छ तर
अनि तपाईँको?
ठिकै छ भन्नु पर्यो।
रमाइलै छ।
रमाइलो।
बस्नको लागि कुनै पोल छोड्ने होइन?
छैन,
छोड्नै भएन।
त्यो पोल 45वटा पोलमा 45वटा पोलमा बस्दै बस्दै गइरहेछौँ। जे भए पनि आनन्द आइरहेछ क्या, जिन्दगीको आनन्द भन्ने चाहिँ यही हो नि त। यो देखेको चाहिँ अहिले हामी गएर बस्ने चाहिँ लगभग होटेल हुनुपर्छ लौरी बिनाको।
हामीले होटेल भने कस्तो कस्तो देखिरहेको है, यतातिर आएपछि त होटेल त त्यस्ता हुँदो रहेछ।
यस्तो ठाउँ अनुसारको भेष थाहा छैन गाइस,
देश अनुसारको भेष।
यस्तो ठाउँमा त हुने नै त्यस्तो हो, तर त्यस्तो
तर दिदी यहाँसम्म त यतिको नि है, धन्न हो नि।
अनि कति गाह्रो छ थाहा छैन गाइस,
गाह्रो छ।
गाह्रो भएको थियो, बेला बेलामा सोधिरहन्थ्यौ तिमी पनि, त्यतिकै अलिकति आँट दिन्थ्यौ तिमीले नि मलाई।
घर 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 1 2 2 3 4 5 6 7 तले बनाउँछु सृजना, 7 ल
सानो एउटा 8 त
9 तले चाहियो कि 9 तले। ल 9 तले घर सृजनाको ठडियो। ए
प्रतिरोधक बनाउनु पर्थ्यो, मेरो माथिको 2 तला झऱ्यो नि, 7 तला चाहिँ ढल्दैन है।
लु त लु लु त लु, यिनीहरूले घर बनाए गाइज।
हामी चाहिँ यो बाटो उक्लिँदै उक्लिँदै यहाँसम्म आइपुग्यौँ। अब चाहिँ हामी
चक्लेटले अलिकति पावर दिँदै बढाउँदैछौँ, नसकेको हिँड्न नसकेको अवस्था।
ए
गाइज
अनि लट्ठी देखे त तर्सिहाल्छ नि।
किन पिटेको लट्ठीले?
लट्ठीले नपिट्यो भने
नपिट्नु है बिचरा, यस्तो दुःख गरिरहेछ। अहिले चाहिँ हामी लौरी विनायकको होटलहरूमा आइपुगेका छौँ। हामी यहीँ बस्न आयो हो।
ओ गड, हामीले बुक गरेको होटेल त योभन्दा अझ माथि पो रहेछ त।
फोन गर्नु कि त नम्बर थाहा।
My experience?
Yes.
We went from Chonapati to Gosaikunda, and when we go back to the checkpoint there and we take a room. And so we and come back. And I suffer from I think a little bit altitude sickness.
Huh?
Because there is a 4,300. So you should do it slowly.
Okay.
See you.
Okay. कसरी पुग्ने होला? यहीँ जान गाह्रो भइसक्यो।
यो अलिकति यो लौरे बिनाको ठाडो उकालो भन्ने चाहिँ उकालै रहेछ।
कति समय लाग्छ त्यहाँ भन्न त?
यो उकालो त 1 घन्टाभन्दा बढी लाग्छ है, 1-1.5 घन्टा लाग्छ है। अनि त्यसपछि चाहिँ अलि राम्रो छ बरु, समथर छ।
समथर छ।
यहाँ घोडाले नै एडभाइस गर्छु मैले, अघि घोडा लिएर गएँ म होइन, मैले थाहै पाइनँ।
सुन्न, घोडा जान डर लाग्यो हो, अनि यस्तो उकालो बाटो घोडा के जान्छ त?
घोडाले यस्तो यस्तो तपाईँको यस्तै लाने कि यसरी लामो रहेछ कि म अघि म पनि फर्स्ट टाइम घोडा चढ्दैन थिएँ म।
ए। ए।
गाह्रो हुँदो रहेछ।
ए ल, धन्यवाद है त। Hotel morning view.
हामी आज यहीँ बस्छौँ।
आज हामी यहीँ बस्छौँ।
बहुत रमाइलो यात्रा
हो।
उकाली ओह्राली
भन्ज्याङ चौतारी।
We are happy.
त्यही भने।
लौरी बिना समुद्र सतहदेखि 3900 मिटरको उचाइमा छ।
सबैजना रेस्ट मोडमा। हाम्रो रुम कता हो? कहाँनिर रे? ए बत्ती खोइ, बत्ती बत्ती खोइ। एकैछिनको रेस्टपछि अब हामी खाना खान लाग्दैछौँ।
खाना खाएर सुतेको एकजना बराबर 1000।
ओके, गुड नाइट साथीहरू। भोलि मुख्य गन्तव्य गोसाईकुण्डको अर्को ब्लगका साथमा उपस्थित हुनेछौँ। भोलिको ब्लग हेर्न पनि नछुटाउनुहोस् है। Okay, bye bye. Video पुरा हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।